जसको घरमा गयो भने घर छ ठुलो, अब मेरै घर हेऱ्यो भने बाहिर सुविधा देख्दाखेरि बाहिरको खर्च एकदम म्याक्सिमम छ, गजब छ, भित्र गएपछि केही पनि सुविधा छैन क्या।
ए गजब भयङ्कर देखियो। हजुर
त्यो भएर पनि अब प्यानलको घर बनाउन सकियो भिला टाइपको भने खर्च पनि कम भयो। बाहिरी सो राम्रो त देखिन त देखिन्छ सोलाई निकाल, तर सोलाई बढी खर्च हुँदैन, कङ्क्रिटमा बढी खर्च हुँदैन भन्ने चाहिँ मलाई लागेको छ।
हजुर हजुर हजुर
फ्युचरमा चाहिँ यो घर बेचेर सानो चुटुक्कको चाहिँ घर भिला टाइपको चाहिँ सानो एक तले घर बनाएर चाहिँ बुढेसकाल चाहिँ हजुर प्यानलको घर बनाएर चाहिँ बस्ने।
हजुर। एसवाई प्यानल कस्तो राम्रो।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9863938331, रत्ननगर चितवन टाँडी, जहाँ हाम्रो एसवाई प्यानलको फ्याक्ट्री नजिकै चाहिँ हाम्रो अफिस छ। हजुरलाई कुनै पनि खालको ठुलो सानो संरचनाहरू बनाउनु परेमा यो नम्बरमा चाहिँ वाट्सएप, भाइबर कल गरेर चाहिँ तपाईँले सेवा लिन सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। चितवनमा आइसकेपछि मेरो सधैँ एउटा चित्त दुखाइ के हुन्थ्यो भनेदेखि हाम्रो एसवाई प्यानलको फ्याक्ट्री चाहिँ चितवनमा है, अनि चितवनको प्रत्येक ढलान घरहरूको माथि चाहिँ सामान्य जस्ता पाता जुन एकदमै गुम्सिन्छ हैन, तातोमा एकदमै तातो बनाइदिन्छ, चिसोमा कठ्याङ्ग्रिन्छ, शीत पनि चुइन्छ, पानी पर्दाखेरि दरङ आवाज पनि आउँछ हैन। त्यो खालको छानालाई किन लगाएको होला? एसवाई प्यानल आइसकेपछि एसवाई प्यानल लगाउनु पर्ने नि भन्ने लाग्थ्यो। आज मेरो मनको धोको पुरो भएको छ। यहाँनिर चाहिँ एसवाई प्यानलको उहाँहरूले यो रुफलाई लगाउनु भएको छ, जसले तपाईँको पानी पर्दाखेरि तल आवाज नआउने भयो हैन, शीत नचुइने भयो, तातो चिसो मेन्टेन गर्ने भयो। यी सबै कुरा गर्नका लागि चाहिँ एसवाई प्यानललाई रोजौँ। र यो जुन रुफको काम, अरू कामहरू भएको छ, तला थप्ने काम भएको छ, अरू चाहिँ एसवाई प्यानल छैन, रुफ चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ। हिमाल हाउसिङबाट भएको हो, मिलन सर हुनुहुन्छ। मिलन सर, अब चिटिक्क परेका संरचनाहरू पनि तपाईँले बनाउँदै आउनुभएको, अनि एसवाई प्यानलको यसरी छानाहरू मात्र पनि लिन सकियो होइन।
हजुर।
कन्ट्याक्ट नम्बर प्लिज हिमाल हाउसिङको।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9863938331, रत्ननगर चितवन टाँडी, जहाँ हाम्रो एसवाई प्यानलको फ्याक्ट्री नजिकै चाहिँ हाम्रो अफिस छ। हजुरलाई कुनै पनि खालको ठुलो सानो संरचनाहरू बनाउनु परेमा यो नम्बरमा चाहिँ वाट्सएप, भाइबर कल गरेर चाहिँ तपाईँले सेवा लिन सक्नुहुन्छ।
हजुर, हस्, धेरै धन्यवाद।
अब
अब यो घरको हाम्रो जुन म्याम हुनुहुन्छ उहाँसँग पनि मेरो आज संयोगले भेट भयो र उहाँले चाहिँ स्पेसल्ली एसवाई प्यानललाई नै किन रोज्नुभयो त, उहाँकै मुखबाट सुनौँ। म्याम, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम सम्झना पन्त।
हजुर,
हजुर, एसवाई प्यानल किन रोजियो भन्ने कुरा चाहिँ म बाहिर बस्दाखेरि चाहिँ यो प्यानलहरूको घरहरू हेर्थेँ। अब यस्तै घरहरू सानो चटक्क परेको हाउसिङ।
कुन ठाउँमा बस्नुभयो म्याम?
म इजरायल बसेँ लामो समय।
हजुर, वाउ,
हजुर, अनि त्यो ठाउँमा इजरायलमा विशेष गरी भन्दा पनि अब अस्ट्रेलियातिर पनि विभिन्न देशहरूमा अब हामीले चाहिँ के अरे त्यो के भन्छ अरे भिला टाइपको चाहिँ सानसानो घरहरू हुन्छ नि, अनि त्यस्तोमा चाहिँ अब टिनको छाना चाहिँ अब यो त विशेष गरी चाहिँ मलाई जहाँसम्म लाग्छ जापान र कोरियामा चाहिँ बढी युज भएको जस्तो लाग्छ होइन, भूकम्प परेको भन्ने ठाउँ।
हजुर हजुर
अब चितवनमा पनि मलाई चाहिँ टेम्परेचर मेन्टेन अनि त्यसपछि चाहिँ घरलाई चाहिँ धेरै लोड नपरोस् भन्ने हिसाबले चाहिँ अब यो हाम्रो चाहिँ सेकेन्ड फ्लोरमा भएको कारणले गर्दाखेरि चाहिँ भूकम्प पनि आइरहने डरको कारणले गर्दाखेरि चाहिँ यसै प्यानलको चाहिँ छत लाउन पाएदेखि हुन्थ्यो र सोको लागि पनि अत्यन्तै राम्रो, किनभने कलर अब आफूले चोइस गर्न पाइयो, मरुन कलर।
हजुर, मरुन कलर रोज्नु भएको छ।
हजुर, अनि त्यसपछि अब तापक्रम पनि र अर्को कुरो अब मेरो अहिले यो माथिको तलामा चाहिँ मैले यो प्यानलको छत लगाइसकेपछि चाहिँ मेरो बिचको फ्लोर चाहिँ अत्यन्तै चिसो तापक्रम, अहिले मैले फ्यान चलाउनु परेको छैन।
हजुर, माथि बिचको, तल बिचको कोठामा चाहिँ होइन, किनकि प्यानलले चाहिँ माथि मेन्टेन गर्यो, त्यसको प्रकोप तल के अरे त्यसको प्रभाव तल पनि पर्यो होइन, त्यसरी चाहिँ यसरी मेन्टेन भएको रहेछ।
हजुर, बिचको फ्लोर, हजुर बिचको कोठामा चाहिँ हजुर प्रभाव तल पर्यो। हजुर हजुर हजुर
त्यहाँनिर त प्यानलको घरै बनेको रहेछ।
हजुर त्यहाँनिर चाहिँ हजुर प्यानलको घर बनाउने सोच चाहिँ छ, तर मेरो यो अलरेडी यो घर भइसकेको कारणले गर्दाखेरि चाहिँ आफूलाई चित्त बुझ्दो रुम चाहिएर मैले अहिले निकालेको हो।
प्यानलको घरै बनाउने सोच चाहिँ छैन म्याम?
तर मेरो सपना फ्युचरमा चाहिँ यो घर बेचेर सानो चुटुक्कको चाहिँ घर भिला टाइपको चाहिँ सानो एक तले घर बनाएर चाहिँ बुढेसकाल चाहिँ हजुर प्यानलको घर बनाएर चाहिँ बस्ने चाहिँ मेरो सोच छ।
हजुर, एसवाई प्यानल कस्तो राम्रो। यो कुरा सुन्दाखेरि नै मलाई कस्तो इमेजिन गरिसकेँ कि मैले उहाँले बनाउनु हुने घरको होइन, भिला टाइपको अगाडिपट्टि टक्क गार्डन सार्डन भएको होइन।
हजुर, होइन यस्तो आरसिसीमा हाम्रो चाहिँ बढी नेपालको प्रायः जसो घरहरूमा चाहिँ कस्तो छ भनेदेखि चाहिँ बाहिरको सोमा बढी खर्च छ, भित्र चाहिँ हाम्रो केही पनि सुविधा छैन के। जसको घरमा गयो भने घर छ ठुलो, अब मेरै घर हेऱ्यो भने बाहिर सुविधा देख्दाखेरि बाहिरको खर्च एकदम म्याक्सिमम छ, गजब छ, भित्र गएपछि केही पनि सुविधा छैन के।
ए गजब भयङ्कर देखियो। हजुर
त्यो भएर पनि अब प्यानलको घर बनाउन सकियो भिला टाइपको भने खर्च पनि कम भयो। बाहिरी सो राम्रो त देखिन त देखिन्छ सोलाई निकाल, तर सोलाई बढी खर्च हुँदैन, कङ्क्रिटमा बढी खर्च हुँदैन भन्ने चाहिँ मलाई लागेको छ।
हजुर हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद म्याम, एसवाई प्यानललाई रोज्नुभयो, एसवाई प्यानललाई विश्वास गर्नुभयो।
हजुर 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 हजुर
यति धेरै वरिपरि हेर्नु त आँखाले भ्याउन्जेल प्रत्येक घरहरूमा चाहिँ सामान्य नर्मल जस्ता पाताहरूको चाहिँ छाना लगाएको ठाउँमा तपाईँले एसवाई प्यानलको चाहिँ छाना।
हजुर हजुर हजुर। यो चाहिँ बुझाउन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
जनचेतना कम भएर अब अलिकति बजेट त थोरै बढी नै लाग्छ। अब त्यो अनुसारले हामीले चाहिँ अब तापक्रम मेन्टेन चाहिँ हुने एउटा चाहिँ अब यहाँ चाहिँ कस्तो भने माथि छत लगाएको हुन्छ, सिपेजको लागि पानीहरू चाहिँ डर नहोस्, पानीहरू चाहिँ सिपेज नहोस् भनेर छत लगाएको हुन्छ, तापक्रमको लागि भनेर लगाएको हुन्छ, तर तापक्रम यसले मेन्टेन गर्दैन। यो चाहिँ जनचेतना चाहिँ जगाउनलाई चाहिँ जरुरी छ।
एकदमै।
थोरै आर्थिक चाहिँ बढी पर्छ।
हजुर, यो भिडियो यदि चितवनवासीको होइन आँखा आँखामा पऱ्यो भने, कान कानमा आँखा आँखामा पऱ्यो भने चाहिँ पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ।
त्यो चाहिँ अब हजुरहरूको काम हो। हजुर हजुर हजुर
आगामी दिनहरूमा मलाई जहाँसम्म लाग्छ यी नर्मल जस्ता पाताहरूलाई हटाएर एसवाई प्यानल जस्ता इफेक्टिभ खालको कुनै मटेरियल, एसवाई प्यानलै लगाउनु पर्दैन, कुनै प्यानल लगाउनुहोस्, इफेक्टिभ होस् भन्ने कुरा भयो।
हजुर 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 हजुर।
धेरै धन्यवाद म्याम।
यसको लागि एसवाई प्यानललाई धेरै धेरै धन्यवाद।
हजुर
र मैले एसवाई प्यानल मार्फत चाहिँ हाम्रो मिलन सर हिमाल हाउसिङ उहाँलाई चाहिँ कन्ट्याक्ट नम्बर पाएर उहाँले चाहिँ आज मलाई चाहिँ सुन्दर मेरो सपनाको चाहिँ अब
हजुर
महल त भन्दिनँ, जे होस् मेरो इच्छा अनुसारको रुमहरू तयार हुँदैछ।
हजुर
यसमा चाहिँ म अत्यन्तै खुसी र आभारी छु। र आरसिसीको काम र माथि प्यानलको लागि पनि चाहिँ उहाँहरूलाई सम्झिन चाहिँ सक्नुहुन्छ भन्न चाहन्छु मिलनजीहरूलाई चाहिँ।
हजुर, अवश्य अवश्य, एकदम धेरै मिलन सरलाई पनि धन्यवाद, हाम्रो म्यामलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद। SY panel say yes.
SY panel say yes.
Yes.